भनेको भन्दा भन्दा यो लडाइदिइहाल्यो, लडाइदिएपछि उसलाई नै क्षति हो, उसले त बनाउनु पर्छ त होइन हो कि भन्नु न, छिटो गर छिटो
अहिले त अन्डर कन्स्ट्रक्सनमा भयो,
यसको त पास भएको छैन होला होइन?
गर भन्दाखेरि कहाँ पास हुन्छ छैन नि।
अनि
अन्डर कन्स्ट्रक्सनमा भयो।
अब भन्दा भन्दै भक्लाको लडेपछि त उसलाई नै घाटा पनि भयो, उसले काम कम्प्लिट गरेको भए त्यो केही लड्दा पनि लड्दैन थियो होइन।
कङ्क्रिटको उतातिर चालु
त्यसले गर्दाखेरि अहिले हामीले पनि के भन्दैछ भने त्यो छिटो गर होइन, छिटो गर भन्ने छैन।
दुईवटा गाडी चाहिँ जल्दी।
अर्को कुरा अब यो प्लम वाल छ तल, त्यो 17को तल पुलदेखि माथिल्लोपट्टि बनाएको डिजाइन चाहिँ राम्रो हुन्थ्यो कि यहाँ पनि, यहाँसम्म चाहिँ त्यो डिजाइनै ठिक हुन्थ्यो जस्तो लाग्छ। अब त डिजाइन चाहिँ अब पहिलेकै डिजाइन भएको कारणले गर्दाखेरि त्यो अनुसारको ठेक्का लागेको होला अहिले लाग्न चाहिँ होइन।
अलिकति उसमा अब सुरुमा हजुरको के भयो कि तीन टाइपको यहाँ स्ट्रक्चर भयो। एउटा प्लम यस्तै कन्क्रिट गरेर गर्ने, अर्को तार जालीवाला गर्ने, अर्को आरसिसी बनाएर आरसिसीको बनाउने, त्यसपछि यो बनाउने, तीन किसिमको छ। अब कन्ट्र्याक्टरको अब बुझ्न त हामी अब सबै सिँचाइको मान्छे नबुझ्ने होइन, हजुरहरू पनि यहाँ सबै ज्ञाता नै छन् र त्यसमा अब हाम्रो लाइनको हामी अलिकति यहाँहरूभन्दा हुनसक्छ एक दुई शब्द बढी बुझ्न सक्छौँ।
टेक्निकल कुरा त तपाईँहरूले नै बुझ्ने हो नि।
अब तार जाली भनेको फ्लेक्जिबल स्ट्रक्चर हो, हाम्रो उपमेयरज्यूले जुन भन्नुभएको छ त्यो अलिकति भयो भने सर्छ, केही फरक पर्दैन। यो सर्दुमा जस्तै
अनि भवनहरू वडा भवनहरू लड्न आँटेका छन्, अब सबै हेरिरहेछौँ। अब हामी नगरपालिकाले गर्ने नगरपालिकाले गर्छौँ, नगरपालिकाले नसक्ने मन्त्रीज्यू आएर हेर्नु भएको छ, मन्त्रीज्यूलाई हामीले आह्वान गरेका छौँ। अब हामी कतिपय वडाले गर्नेहरू, वडाले गर्ने सामान्य कामहरू वडाले गरिहाल्नुहुन्छ, नगरले गर्ने काम हामी गर्छौँ। अब प्रदेश सरकारलाई आग्रह गरेर मन्त्रीहरू आउनु भएको छ, मन्त्रालयका सचिवज्यूहरू आउनु भएको छ। अब खानेपानी के अरे सिँचाइ खानेपानीका चाहिँ हाकिम साहबहरू आउनु भएको छ। अब उहाँहरूको जिम्मेदारी उहाँहरूलाई हामी आह्वान गर्छौँ, उहाँले हेरी, त्यही कारणले उहाँहरूलाई हामीले हेर्नको निम्ति बोलाएका हौँ। उहाँहरू आउनुभएको छ हाम्रो आग्रहलाई स्वीकारेर। अब हामी गाडी जान्छौँ।
आशावादी
आइसक्यो हजुर, आशावादी होइन, अब काम सुरु हुन्छ।
सबै गाडी आइसक्यो, आशावादी हुन सकिन्छ।
मन्त्रीले अघि भनिसक्नु भएको छ, हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ। अब हामी यसको परिणाम अब भोलि पर्सिदेखि सुरु हुन्छ, परिणाम देख्नु पऱ्यो नि त, भोलि पर्सिदेखि सुरु हुन्छ।
पक्कै पनि मन्त्रालयको सचिवज्यू, उपमेयरज्यू, प्रदेश सांसदज्यूहरू र मूल्यवान सिँचाइ तथा कार्यालयका सबैजना सम्बन्धित
गाडी आइसक्यो। पहिलो हिँडिसक्यो होला, अब त आउनुहुन्छ कि त पाएको छैन। यहाँ हामी त्यो
एक घन्टा जति थपेको भए, एक घन्टा जति थपेको भए, यो पनि एक घन्टा बढी परेको भए यो
त्यो कोशी राजमार्गको कुरा उठाएँ मैले 6 घन्टा पछि मात्रै हाम्रो
हो हामी गएको।
यसमा हजुरको जुन छ नि यो यस्तैले गर्दा यो अग्लो भयो यहाँ आउँछ। हामीले अलिकति सानो सानो त्यहाँ अलिक चेक ड्याम जस्तो बनाएको त्यसले गर्दाखेरि अलिकति अलिअलि 2-3 सालदेखि गरिरहेको
चितवन भन्छ, चितवन भन्छ।
हेलो हेलो
बाढी पनि अलिअलि हामी गरेको यो चिजहरू।
बाई बाई।
अब यो यहाँ त प्लम, यहाँ प्लम हान्नुपर्छ, प्लम हान्नु।
टेप ल्याएको छैन। प्लम र चेक ड्याम थियो नि, यो
ए गुरु
यो त ठ्याक्कै यसो मन्जी त्यो तल फुस्केला।
काम गर्छ धेरै धेरै।
यो ऊ छ होला यता खाल्टो छ जस्तो लाग्यो, वेट बढी भयो भने झर्छ यो।
तार यता यस्तो ओडार छ।
अलिकति झर्छ अहिले।
घाइते छ भने
उताबाट
हजुर यहाँ तल आउनु नि, तल आउनु नि, तल।
अब यसलाई अहिले
यसको त राम्रै उसमा चाहिँ प्लमलाई गरेर अहिले काम गर्न सकिन्छ, ताजा स्रोत भयो भने त गर्न सकिन्छ। यसमा गरिदिन्छ, त्योदेखि लिएर खोलाको आफ्नो भाग
सचिवजी।
करिब 22 मिटर।
खानेपानी।
जाउँ माथिबाट हिँड्दै जाउँ है नेताजी। नेताजी यहाँ मात्र गयो नि त, यसले लगेर तल पनि हान्दै हान्दै अब यो चाहिँ ठुल्ठुलो भयो, तल मसिनो मसिनो सबै क्षति गरिरहेको छ।
त्यो हुन्छ हजुरको, तर यो ठाउँ अलिक कन्जस्टेड छ, खोलाले अलिकति बहाव, यसमा त प्लमले र आरसिसी गर्दाखेरि त सानोमा भइहाल्छ, अलि यो बाटो पनि भइहाल्छ, खोलालाई पनि अप्ठ्यारो पर्छ।
यो फेरि यता नम्बरै जग्गा होला होइन, यो पनि धेरै उ गरिदिनु भएन।
हो,
यसैलाई प्रोटेक्सन गर्नु पर्यो।
भएको हुनाले यसलाई पम्प अलिक ठुलो सेक्सनहरू गरेर पम्प चाहिँ गरेर अब यहीँबाट माथिल्लोपट्टि छ यतापट्टि
त्यो जुन पहिलेको छ त्यसैलाई अलिकति प्लमलाई अलिकति गहिरो चाहिँ जानु पर्छ।
गाडी माथि भन्यौँ होइन हामीले,
होइन, गाडी उता जान्छ।
यो त
वाल यो भयो, उहाँ पुग्यो खोला जोखिम भयो। अब यो अहिले तत्काल डर लाग्यो, अस्ति एक दिन पानी आउँछ भनेर यो गेमिङ खोजेर त्यो एउटा चाहिँ भरिहाल्छ।
पनि हामीले यति गहिरो हुन्छ भन्ने सोचेकै थिएन, हामीले थोरै थोरै गरेर
यसो भयो नि त, यता भत्किएपछि त तानिहाल्यो नि त।
तानिहाल्यो, नत्र पनि त्यो दिएको सानो सानो गरेर दिएको।
आउनु
यो पनि खोल्न सुरु गरेको
यहाँ लन्च लाएर हामी
यसलाई त यसो हो, चेकड्याम हाल्दा पनि प्रोटेक्सन भइहाल्छ।
प्रोटेक्सन भयो भने भरिएपछि
उहाँको बाटो साटो सबै यो त नि
25 मिटर जति हुनुपर्छ।
अब फेरि ठाउँ दुलो बनाएको
पुलसँगै नाप्नु पर्छ। त्यो माथि वडा कार्यालयभित्र कस्तो
पुलसम्म नाप्नु दुलो के हेर्नु न, ठाउँ दुलो बनाइदिएको।
त्यहाँ भन्दा त्यो वडा कार्यालयभित्रको त कस्तो हो
गोडाहरू
सबै पानी आएन।
अब नमस्कार, आराम हुनुहुन्छ? यो यस्तो यो दुलो दुलो बनाएको छ कि सबै। अब
सबै सबै खोल्नु सुरु भएको रहेछ। यतापट्टि पनि हेर्नु
यो खन्न सुरु गरेको दुलो।
धन्न बिचमा तपाईँको अस्ति एकचोटि वडाले तपाईँको यहाँ दिएर रिपेयरिङ गर्नु भएर मात्रै, त्यो रिपेयरिङ नगरे भएदेखि त पुरै जाने रहेछ।
अँ दुलै बनायो सबै दुलो बनायो।
अझै यता माथितिर
काठैले उनीहरूलाई जाली लगाएर एउटा
यसको तल गहिराइ कम्ती भयो, तल खोलिसकेपछि त अब यो सर्ज चुइने भइगयो नि।
सर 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 चुइँदै गयो।
यसो कारणले अब यो पनि ढल्छ होइन, यो पनि ढल्छ।
अब यो त यो दुईतिर गयो भने यसको त खासै उ भएन।
यसलाई प्रोटेक्सन गरियो भने त खिचेर यहाँ माथि पुर्दाखेरि पनि हुन्छ।
हजुर, पुरै कति पानी कति गहिरो, यो त हाम्रो सोचभन्दा हामी त 1 मिटरसम्म दिएका छौँ, त्यो काम भइरहेको छ, गरिरहेको पनि थियो नि।
अब त्यो त अब त पुर्ने हो, पुर्ने यसो विकल्प त पुर्ने नै भयो।
हजुर मेयर साहब,
अमर बस्ती, अमर बस्ती।
मान्यज्यूहरूले चाहिँ सदनमा कुरा उठाउनु भएको थियो, थाहै थिएन मलाई।
उठाएपछि मात्रै थाहा भएन।
उठाएपछि मात्रै थाहा भयो।
मैले अर्को अन्तिममा भनेको थिएँ नि, सम्पूर्ण डेटा हामी पछि प्रस्तुत गर्छौँ भनेर, त्यही भएर यहाँ वडाध्यक्षलाई
अब हेर्नु त पुवालै परेको छ।
अति अति त्यो रोड नै अब इमिडिएट।
त्यो प्लम लगाउने भने चाहिँ त्यहाँ त के ग्याबिङ लगाउन आँटेको
के छ विश्वजी?
पुरै पुवालको परेछ।
पुरै हेर्नु न भलाङ,
ए
पुरै ओडार पनि यस्तो दिन्छ।
पर मेरो त्यो स्वास्थ्यको सेफ्टी ट्याङ्की भएको कारणले रोकिएछ, नभएदेखि चाहिँ
भवनतिर जाँदै क्या?
यो झ्यापै झर्थ्यो अलि परेसम्म गएर।
यो ऊ चाहिँ कहाँको बगाएर ल्याएर त्यहाँ
ए काका, तपाईँ गाडी त्यहाँदेखि ल्याउनु भएको
अरू साथीहरूलाई पनि जाउँ भन्नुहोस् है।
यहाँको प्लेट चाहिँ यता बगाएको छ है,
गाडी नि
हजुर।
यहाँको प्लेट। ए के छ?
डन्डीवाला आउँदैछ कि।
यो चाहिँ यति बलियो बनाएको कारणले गर्दा यो रोकिएको, नभए यो चाहिँ
बनाइ नै राम्रो छ क्या यस्तो।
अब यो चाहिँ यो फेरि प्लम गर्नुपर्ने भयो। अब यो भरलाई चाहिँ लाने भयो।
यो बनाएको ठाउँमा चलमल छैन भने
कारण के
यो यता मुनिबाट छिरेर हो उपप्रमुखजी, यहाँनिर चाहिँ जुन उ भयो अनि मुनिबाट पानी छिरो क्या।
यता मुनिबाट पानी छिरेको के हो यो?
यो मन्त्रीजी बोर बनाएको यो
यो पनि धन्न यो दह्रो गरिएछ, नगरेको भए त यो गाउँै लान्थ्यो यसले।
हो धेरै, तर यताबाट आइदियो नि पानी, हजुर पानीहरूले गर्दाखेरि यसले अब सानो
पानी हो त्यो पानी
हेलो,
रिपेयरले काम हुन्छ। र त्यो तपाईँहरूले त्यो चोपटै बनायो नि, यहाँ त थिएन नि,
यसलाई रिपेयरिङ गरेर त्यो खतम हेरौँ त्यो घर
सारा सारा उसको के
सबै गरेर गयो। अब यो पनि यो यहाँनिर चाहिँ ट्रेनिङ ठ्याक्कै यसरी लिएर आएर लगाएको थियो। पानी चाहिँ यसरी चाहिँ यहाँ यो उसमा चाहिँ यसरी जोड्दाखेरि यसरी जोडेपछि यताबाट खोलो बस्छ भनेर भनेको थियो। पछि अब उहाँलाई के देउता बिग्रेर सबै घाडाघुडो पन्साइदिनु भयो।
त्यो चाहिँ हामीले उयो तलको उयो छ नि सर, त्यो र यो जोड्नु खोजेको
अनि त्यो बाटोलाई चाहिँ हामीले चाहिँ यहाँ लिएर आएर त्यहाँदेखि उता माथि चाहिँ यतापट्टि बाटै छैन अहिले। अब उहाँहरूको के छ भनाइ भने चाहिँ यहाँ चाहिँ कम्तीमा पनि खहरे नियन्त्रण गरेर हामीलाई हिँड्ने बाटो एउटा टेम्पूसम्म छिर्ने बनाइदिन सक्नुहुन्छ भन्नेपछि ल भनेर हामीले हाम्रो आनन्द सरसितै सहकार्य गरेपछि ल भनेर यतातिर 87 मिटर लगाइयो।
धेरै यो त अथक
यो नलगाएको भए यो पहिरोले फेरि यसरी लाने रहेछ,
यो पहिरो झरेको त यो गाउँै
ए
गाउँै गाउँै साधन हुन्थ्यो।
सकिहाल्थ्यो।
यो रुखले फेरि टेन्सन
किन
यो मन्त्रीज्यूलाई यो जुन पहिरो भएपछि त्यो खोला ब्लक, खोला उता भएको थियो नि, यो
गरिरहेछ।
होइन, यो त पहिरो झर्ने बित्तिकै त पानी ब्लकेज हुन्थ्यो नि, एकैचोटि पानी खोलिँदा त अनि साह्रो
कन्सेप्टको मात्रै कुरा थियो।
खोलाको लय चेन्ज हुन्छ यो झऱ्यो भने।
पानी सकिहाल्थ्यो,
अब यो अहिलेसम्म हामी हिँडेकोमा यस्तो राम्रो त कुनै पनि छैन।
भइहाल्छ।
अब हामी यहाँबाट कता लाग्यो? अब यतैबाट
यहीँसम्म मात्रै हो त्यो।
यो चाहिँ चर्केर आएको।
यहाँ चाहिँ अलिकति उनी छ।
यहाँ त झन् डेन्जर छ नि।
मान्छे त्यताबाट होइन यता।
होइन
ए
पहिरो झर्न सुरु भएको छ।
अनि अब तल ग्याबिन पोर्सनतिर पनि माथि त्यो झरिहाल्छ।
यहाँ चाहिँ हामीले जाली दुई चार
जाली हाल्यो भनेदेखि चाहिँ त्यो रहन्छ नि त,
ठाडो हो नि, जाली दियो नि
होइन मुनिपट्टि होइन मुनि सेप गऱ्यो भने माथि अडिहाल्छ।
हो, अड्छ नि।
अडिहाल्छ।
जस्तै त्यहाँ अडियो नि, त्यहाँ जहाँ दुई लेयर
यो तल खोलियो भने चाहिँ कहीँ चाहिँ तानिहाल्छ
हो हो,
गयो गयो गयो।
होइन। अब तल चाहिँ जाम गऱ्यो भने त
यहीँ दुई लेयर जहाँ छ त्यहाँको कन्डिसन र अर्को ठाउँ कन्डिसन फरक छ।
यो यस्तो भयो त, यो अगाडि चाहिँ यसरी खोज्दाल्यो मुनि मुनि होइन, मुनि खोदाल्यो, अनि यो माथि लोड चाहिँ झऱ्यो क्या फेरि।
हो हो,
अब यो फेरि बगाएपछि फेरि उता खन्छ, अनि फेरि झर्छ।
त्यसले गर्दा जाली लाउनुपर्छ।
फेरि उल्टो एन्टी स्लोप भइदियो नि, एन्टी स्लोप भइदियो कि त्यो भएर त्यो ठ्याक्कै किनारमा भन्यो भने किनारमा भन्दा अलिकति यतातिर लगाउनु पर्छ।
त्यसले गर्दाखेरि ढ्याक्क माथिले तपाईँले भनेपछि उता खोल्नु पाएन भने माथि झर्दैन
जोडेर लाउनु हुँदैन।
हो हो, जोडेर लगायो भने यो एन्टी स्लोप छ, एन्टी
क्या।
अनि यो ठाउँ त अनि त्यो डाँडा हो नि।
स्लोप भएपछि त गाह्रो बनाउँछ नि। फेरि पुरै कोर बस्तीमा छ
त्यहाँदेखि यता पश्चिमपट्टि न मेरो घर बिसेको
यो राजु सुत्न लागेछ त, फेरि म त आफै
ल त्यहाँ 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 भवनमा आएर बस्यो र एकैछिन यहाँ मान्छे
खानदानी
हो।
माथि सबै टिपेर हालेको
त्यहाँ भुटुको भवन होइन, त्यहाँनिर उता लुइसकेको घर छ भन
त्यो बुवाहरूलाई पनि यस्तै दाजुको
प्रायः यस्तै छ।
बाबाहरू सबै सबैजना बडा बाबुहरू पनि
पारी पारी गर न, मेन रोडबाट पारी गर न, मेन
हजुर के मगाउने बाटो न के
जाली साली पल्टाएर
आइहाल्छ।
हो।
यो चाहिँ व्यक्तिगत हालेको।
यहाँ सानो छ नि त।
यता चाहिँ उ गरेर
ठुलो छ।
खोलो पनि कत्रो आएछ हौ, आमामा, डाँडा काँडा सबै।
चिप्लो हुनसक्छ है।
यसलाई पनि नापौँ है।
यो 7 वर्ष भयो, 6 वर्ष भयो।
पानी धेर भएर धरानमा पानी छैन, धरानमा पानी छैन भन्ने यहाँ ट्याङ्कीबाट गएको गइछ,
हो र? नि म त बिर्सेछु नि, यता फोनमा भुले भर्खर त फोन राखेँ।
ट्याङ्कीबाट पानी गएको गइछ।
अहिले हुँदा चाहिँ हो, पछि त गाह्रै छ।
सबै यहाँको चाहिँ सुँगुरको खोर थियो, त्यो सुँगुरको खोर सोर टोइलेट यो
अगाडि के
हेलो,
भान्सा सबै गएको।
फङ्गडी नै सबै उडाएको छ त नि।
निजी र सार्वजनिक सबैको
एउटा भएको होइन,
एउटा
पानी अघिल्लो छ 6-7 दिन अगाडि पानीले 6-7 दिन पानीले हालेको त फेरि भइहाल्छ। अब त खेती गर्ने नभयो भनेर चाहिँ
ल यसपालि अब मलाई पनि सहयोग चाहियो।
सबैलाई तानिदिन्छ नि म।
यहाँ माथिबाट खोजेको
ए हेलो काका, गाडी ल्याउनु जानु।
अनि अब अर्को यो बाँझ नौ पर्छ।
क्या छिटो गर्नु काका।
हाम्रो रोग यो सर्दो दलवारको समस्या चाहिँ हामी त्यहाँ भन्न आउनुपर्ने हो। यो बस्ती
हिसाब मन्त्रालय सुन्ने
यो बस्ती छ नि यहाँ माथि,
गाडी गाडी यहीँ छ त।
त के भएछ होइन? यो मान्यजीहरू यो हुन्छ, उपमेयरज्यूहरू हुनुहुन्छ।
बस्ती छ नि, त्यो माथि डुम्रे भन्ने छ, त्यो घर भएको माथि डुम्रे भन्ने तल नौका पर्छ। यो
थाहा छै त्यहाँ छ कि छैन?
मेयर साहबले के भन्नु भने हामी यहाँ हेरेर सोमपार्क हेरेर अनि गर्छौँ, सोमपार्क योजना छोड्नु पर्दैन भन्ने थियो।
होइन छोडिदिनु न, उसको कुरा त उसको कुरा हो, हामी त
नमस्कार हजुर।
उहाँको कुरा हामीले समर्थन पनि गरिन्छ, विरोध पनि गरिन्छ। यो चाहिँ रक गार्डन
धानको समस्या मात्रै होइन, यहाँ तल यस्तो छ, यो छ कि खार्लाको झारो, खर्लाको
यहीँबाट पनि खोला आएछ। त्यो कहिले नआउने खोला यहाँनिर कहिले आएको थिएन यसरी।
पार्क त गजब रहेछ।
नमस्कार नमस्कार, को सारा हुनुहुन्छ? को को हुनुहुन्छ? तपाईँ मात्रै हो, कोही छैन उता? हर्कजीहरू आउनु भएको छ? छैन। हर्कजीहरू हुनुहुन्छ?
आउनुभएको छ अरे।
अर्को हर्क, फेरि यताको हर्क लिम्बू, यो यसको चाहिँ नि हर्क लिम्बू हुनुहुन्छ।
ए
सचेत धराने, सचेत धराने समूह भनेर एसपिएस
रक गार्डन
एकदम ठुलो पब्लिक कन्डिसन छ यसमा, टोटल पब्लिक धराने, टोटल
यो चाहिँ खानेपानी
यहाँ खानेपानी अभियानबाट पाएको पाइप।
नगरपालिका बनाइसक्यो त्यो त नगरपालिकाले बनाइसक्यो हो नि त।
उता चाहिँ
यो कोवालै नगरपालिकाले बनाएको
प्लमर
गएको कुमाराई
यो त माथि भेडाटारबाट पनि देखिन्छ होइन यो? देखिन्छ।
वाल चाहिँ अलिकति
यो बनाउनु पर्ने हो कि?
टोटल पब्लिक लगानी टोटल एक रुपियाँ जाने।
यहाँ
यसको अहिले संरक्षण सम्वर्धन विकल्प नगरपालिका
नगरपालिका नै भनेको
यो हेर्दा अस्ति खोलाले
जे भए पनि त्यही भएर हुन्छ क्या हाम्रो त।
बगाएर
अलि माथिसम्म, यो माथिसम्म वडाको पहलबाट अनि प्रदेश सङ्घीय सरकारको लगानी पछि मेयर साहबले एउटा प्लम पार्क
रामसेवा कमरेड कुन क्रान्तिकारी कमरेड हो होइन?
कुन चाहिँ
होइन
होइन क्रान्तिकारी
होइन नि,
होइन, क्रान्तिकारी सभाको मान्छे हो नि त।
सङ्गठनको क्रान्तिकारी
सङ्गठन क्रान्तिकारी भन्नु,
सङ्गठन चाहिँ क्रान्तिकारी होइन, हाम्रै क्रान्तिकारी हो।
प्रवृत्ति क्रान्तिकारी।
कतिवटा आएको हुन्छ।
त्यहाँ घरै जाँदा राम्रो हुन्छ।
घरै जाउँ, आमाहरू चाहिँ घरमै छन् होइन।
नारायण सर
कसकोमा? त्यही अस्ति भेटेकोमा
एकदम।
धरान त साफै बनाएको छ।
साफै बनायो। ए कुमार भाइ
अब लाग्यो भनेर मैले गरिहाल्छु।
सबै हेर्न
यो चाहिँ सेभ गरेको। अब उठाउनु न, छोडिदिनु मान्छे, अब छोडिदिनु, उठाउनु न उहाँले।
सरकारकै हो, निजीको पनि राहत दिने गरी
उहाँ मान्छे उहाँ अब पत्रकार साथी हाम्रो मान्छे।
ल अब यहाँ उहाँको घर यहाँ फेरि।
यो चाहिँ के खुलो कि
होइन, बाटो
लगाइदिनु होला, म लगाइदिन्छु ल
खोला भइसक्यो, हुलाकी मार्ग हो, खोला भइसक्यो हजुर।
हजुर। जमानामा चाहिँ हुलाकी राजमार्ग भन्ने थियो।
50 फुटे बाटो यो।
यस्तो चाहिँ
मेयर साहब यहाँ फोन गर्नु थियो, हामी आइहाल्यौँ भनेको थियौँ।
अध्यक्ष नमस्ते।
हाम्रो
यो त नगरेको भए हुन्थ्यो, किनभने यस्तोमा आउँदा
यो नगरे ठिकै छ।
यो 11 वर्ष यो खोला होइन, यो हुलाकी मार्ग हो।
उहाँ सचिव
गर्दै गर्दा पढ्दै पढ्दै आएर चाहिँ
हो कि होइन?
हुलाकी मार्ग हो।
अहिले पनि छ नि, बनाएको भए पो।
उपमेयरज्यू यता यता
यता आइदिनु भएको
सचिवज्यू अब
यता अगाडि यहाँ हजुरलाई पनि यो हाम्रो
ल हजुर हो, चेलीबेटीहरू
यो अस्ति यही हो, त्यहाँबाट
हाम्रो सचिवज्यू है,
हाम्रो प्रदेशको सचिव, अब वडा अध्यक्ष 11को लोकेन्द्र फागो, उहाँ प्रदीप बान्तामा।
हामी चाहिँ के भने बिहान माथिबाट
आज चाहिँ हामी एकचोटि यसो
ड्रेनमा पानी
है
प्रदेश खानेपानी मन्त्री एकराज कार्कीज्यू, प्रदेश सांसद विजय कुमार रमेश बस्नेत, उपमेयर अईन्द्र विक्रम बेगा, खानेपानी मन्त्रालयका सचिवज्यू सहितको टोली
एउटा ड्रेनले अलिअलि थाम्छ, अब यो त अलि सानो आउँदैन नि त सबैभन्दा पुरानो त्यो अघि हामी ओह्रालो
प्रदेश प्रदेश मन्त्री
डिसी चाहिँ कुन सर हुनुहुन्छ?
ए हामी त आइरहेको
प्रदेश प्रदेश सांसद।
प्रदेशबाट भइसक्यो।
त्यही त दाइसँग त आफ्नो कुरा त हाम्रो भइरहेको
यहाँसम्मको
नमस्कार नमस्कार।
यो अब त्यो फोटोदेखि चाहिँ अनि यो हुलाकी मार्ग भनेको अब त्यो मार्ग होइन, यो
अलिअलि अलिअलि अलिअलि
पुरानो हुलाकी मार्ग, पहिला हुलाकीहरू हिँड्ने बाटो
खोलो होइन, अहिले पनि त्यही रोड नामले उहरू गरेर अगाडि।
चिन्दा त्यसरी चिनिन्छ। अनि के छ तपाईँको टिकटकमा मात्रै हेर्न पाइने बेला बेला? उहाँ हो वार्ड अध्यक्ष।
थाहा भइसक्यो।
म यही कुरो होला नि त तपाईँहरूलाई अब चाहिँ यस्ता भएर आफू जनाउने उहाँले आइदिनु।
खै त्यो त अनि
यो अब बनाइसक्दा गर्दा यस्तो भइरहेको छ।
यो बनाइसक्ने बित्तिकै यस्तो भइदियो, यो सबै
खोलो गहिरो भयो, पल्टाइदियो।
यो फेरि धरानको पुरानो बाटो है, पुरानो बाटो।
हो, सबैभन्दा पुरानो
अब यसको हालत यस्तो छ। अब हजुरहरू
भाइ यो बनाउने तरिका चाहिँ ठिक छ त?
पुरानो त पुरानो, साँच्चीकै पुरानो भइसक्यो।
थोरै तलसम्म चतरा मार्ग, पहिलेको चतरा मार्ग चाहिँ यो हो।
ल ल ल बस हुन्छ।
हामी धरान के अरे धरानबाट खोटाङ जाँदा यही चतरा हुँदै जान्थ्यौँ।
त्यो बाटो यही हो।
बाटो यही हो।
पहिला त यही त हो नि। अनि यहाँबाट चतरामा गएर डुङ्गाबाट तरो, अनि बेल्टार पुग्यो, बेल्टारबाट अनि खोटाङ लाग्यो।
माथि सार्के सम्झना छ भने अब
दाइ
माथि डाँडामा, खम्चे डाँडामा, कामी डाँडामा वीरले केसरी पोखरेलले
धरान 11को ऐश्वर्य मार्गमा यस्तो यसलाई पहिले चतरा रोड भनिन्थ्यो, यो पछि चाहिँ यसलाई चाहिँ अहिले यो बगर जस्तो भएर रोड चाहिँ बगरमा परिणत भएको छ। यसमा आज प्रदेशका खानेपानी सिँचाइ मन्त्री एकराज कार्की, प्रदेशका मान्यज्यूहरू, धरानको महानगरपालिका उप-प्रमुख अईन्द्र विक्रम बेगा लगायतका टोलीले यो खोलाको अनुगमन गरिरहेछ।
प्रारम्भिक डिटेल भन्न मिलेन, धेरै क्षति भएको मूल
पानी कहाँ पसाएको थिएन।
खानेपानी
नाना किन फोन हान्नु?
गाडी तल तल आउँछ गाडी।
एक महिना अगाडिसम्म यहाँ यसरी
सबै यस्तै हो। ए काकालाई गाडी यस्तो त्यो तलबाट तल आउनु, सिधा तल। तलको तेर्सो लोकप्रिय मार्ग नबोल्नु न। यो हेर्न सबै अझै थुप्रै ठाउँ हेर्नु। कुन नाम त काकाहरूलाई? तल लोकप्रिय मार्ग आउनु भन त, लोकप्रिय मार्ग आउनु त कुन नानीहरूलाई?
ल ल ल आउँछ न भोइस गर्नु।
यसलाई तत्काल मेयर साहब पनि अघि धेरै बेर बस्नुभयो, उहाँसँग भेट हुन सकेन, फोनमा त कुरा भइरहेको थियो। अनि उताबाट हेर्न लागिसकेपछि अलिकति ढिलो भयो आउनलाई। उपमेयरज्यू सँगसँगै हुनुहुन्छ, प्रदेशको मान्यज्यूहरू दुवैजना यहाँबाट नेतृत्व गर्ने दुईजना मान्यज्यूहरू पनि हुनुहुन्छ। अब खानेपानी सिँचाइ ऊर्जा मन्त्रालयको सचिवज्यू, डी साहब सबै हामी आएका छौँ र वास्तवमा यो चाहिँ दर्दनाक अवस्था छ। यसलाई चाहिँ तत्काल कसरी वार्ड अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ तत्काल चाहिँ कसरी हुन्छ, यसलाई कम्तीमा पनि अलिकति हिँड्नसम्म सहज बनाएर भए पनि अहिले तत्काल त्यो काम गर्न जरुरी छ। र अरू दीर्घकालीन सोचको लागि यसलाई निर्माणको लागि चाहिँ अब यसलाई सबै पक्षहरू बसेर हामी छलफल गर्छौँ, यसलाई कसरी गर्न सकिन्छ त्यो बारेमा हामी अगाडि बढ्छौँ।
अब यो वडा र स्थानीय सरकारबाट त यो बाटो तत्काल पुनर्निर्माण गर्न सम्भव देखिँदैन बजेटको हिसाबले, होइन सर?
अब यसलाई यसो गर्नुपर्छ।
अब स्रोत र बजेट भनेको प्रदेशसँग छ कि केन्द्रसँग छ?
अब के हो भने यसलाई पहिलो कुरा त अहिले यो पुनर्निर्माणको कुरालाई भन्दा पनि पहिलो बाटो चलाउनु जरुरी छ, होइन? अब यो बाटो चलाउने कुरामा अब यहाँ यो चाहिँ तराई जस्तो होइन, भाँसिने ठाउँहरू छैन। यसलाई चाहिँ नि कम्तीमा ग्रेडरहरू लगाएर भए पनि यसलाई तत्काल बाटो चलाउन पाए। अब बर्सातको पनि केही समय मात्रै बाँकी छ, अब चाडबाड आएको छ, मान्छेहरू आवतजावत गर्नु पऱ्यो, हिन्डुल गर्नु पऱ्यो, होइन? बिमारी पऱ्यो भने एम्बुलेन्स आउने ठाउँ छैन, कुनै दुर्घटना भयो भने बारुण यन्त्र आउने ठाउँ छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ तत्काल चाहिँ कसरी हुन्छ यो बाटोसम्म चलाउने कुरामा चाहिँ अगाडि बढाउनुपर्छ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ अनि यसको पुनर्निर्माणको लागि अगाडि काम बढाउनुपर्छ।
अब प्रदेशबाट अब हजुर अब माननीय मन्त्रीज्यू नै आउनु भए पछाडि यहाँ स्थानीयवासीको त धेरै आशा अपेक्षा हुन्छ होइन, त्यो पुरा हुन्छ कि हुँदैन त्यो?
होइन, हामी यसो गर्छौँ, अब यो तत्काल यो सबै हामीले वडा अध्यक्षज्यूहरूलाई, यहाँको चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ जनप्रतिनिधिहरूसँग पनि कुरा गरेका छौँ।
अब
यसलाई तत्काल चाहिँ क्षति भएका कुराहरूलाई लैजानु पर्यो, होइन? मान्यज्यूहरू पनि यसमा लागिराख्नु भएको छ। अस्ति चाहिँ सदनमा पहिलो दिनै उहाँहरूले कुरा उठाउनु भएको थियो।
हजुर उठाउनु भएको थियो।
वास्तवमा शुक्रबारको दिन सदन चल्ने बित्तिकै उहाँहरूले आफूले चाहिँ हाम्रो रमेश मान्यजी, विजय मान्यजीले चाहिँ कुरा उठाउनु भएको थियो। धरानमा चाहिँ अविरल पानी, बिहिबारको अविरल पानीले चाहिँ साह्रो नोक्सान भएको छ भनेर अनि हामी तत्काल रूपमा चाहिँ भोलिपल्टै आउनु पर्थ्यो र मेरो चाहिँ विविध समयले कारणले हामी तत्काल आउन सकेनौँ, तर पनि आज हामी आएका छौँ र यसलाई अब तत्काल पुनर्निर्माणको काममा अगाडि बढाउनु जरुरी छ। र पहिलो कुरा त बाटै सञ्चालन गर्न पहिलो कुरा जरुरी छ, किनभने यसलाई ग्रेडर लगाएर भए पनि यसलाई बाटोसम्म चलाएर यसको पुनर्निर्माणको कामहरूमा अनि दोस्रो फेजमा कसरी गर्ने भन्ने कुरा बारेमा अगाडि बढ्नुपर्छ।
हुन्छ मान्यज्यू।
ल, धन्यवाद।
ल हामी रहन्छौँ यतै, हामी त यतै रहन्छौँ, के हुन्छ है, पर्दैन पर्दैन, अब निस्किन आँट्यो है। त्यस्तै छ यहाँ अब एकैछिन।
को बिदा रोशन लुको भागमा प्रदेश खानेपानी मन्त्रीज्यू एकराज कार्की, त्यसै गरी उपमेयर
के छ भाइ?
बम्बो सर त्यही पक्यो।
नमस्कार। हामी धरानमा छौँ, आउने 2 वर्षपछि यहाँ बाढी पहिरो हेर्न आएको। घरबारीको क्षतिलाई हेर्दै अनि यहाँ तपाईँहरूकोमा पनि यसो चाहिँ के छ कसो छ भनेर हेर्दै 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 हामी आएको।
बर्बादै पारे तलसम्म।
त्यो माथि त्यो सबै हिँडेरै हामी झऱ्यौँ माथिदेखि तलसम्म।
अब यहाँ स्कुलबाट आउँदै गरे बच्चा होइन,
त्यसको माथि शिर पनि हेऱ्यौँ। हुन्छ हजुर,
अब समवेदना व्यक्त गऱ्यौँ। अब यो तत्काल यसको कागज अगाडि बढाउँ, यसको चाहिँ राहतको व्यवस्थाको लागि प्रदेश सरकार सङ्घमा तत्काल गर्ने।
हामी कुरा गरिरहेछौँ। तपाईँहरूको परिवारका मान्छेहरू सम्बन्धित मान्छेहरू सम्पर्कमा हुनुहुन्छ, तपाईँहरू त अहिले उमा हुनुहुन्छ, हामी के गर्ने कुरा
दुःखमा हुनुहुन्छ,
मम्मी है। अब उता अहिले कतिखेर हुन्छ होला उहाँले ल्याउनु?
अब दुःख घटना घट्यो।
कसो होइन हुन्छ हुन्छ,
ठिकै छ हजुर, ठिकै छ, ठिकै छ, होइन नबस्नु,
यताको कहाँ छ? यताको
ठिकै छ, ठिकै परेन हजुर, कुर्सी परेन, परेन, कुर्सी नगरौँ,
पनि पर्दैन, नगर्नु, कुर्सी नगर्नु, कुर्सी नगर्नु, होइन हुन्छ।
कुर्सी ल्याइदिनु पर्छ।
तपाईँहरूको त यो बस्नु हुन्छ, बस्नु बस्नु हुन्छ हजुर।
बसौँ बसौँ, हुन्छ हुन्छ।
यहाँ त अब तपाईँहरूको त्यो पनि भयो, अब यहाँ पनि समस्या छ तपाईँहरूको त, यता पनि यो पनि यता हो क्या, त्यो सर्दुको चाहिँ नि पीडा चाहिँ बसिरहेको यहीँ पारिने यहीँनिर छ, यही त्यो देखियो।
ए पारिपट्टि यो यसको पतिर
खतरा रहेछ त्यहाँ,
त्यहाँ पनि जाली लाग्दा
कति 12-13 वर्षको नानी होइन, कति क्लासमा पढ्दै?
पर्ने रहेछ त्यहाँनिर। त्यस्तो जालीले कहाँ थाम्छ त, बाढी आयो भने थाम्छ।
त्यो खोला पस्ने बित्तिकै बाढी घरै आएछ।
माथिको खोला थुन्ने भनेर सबै यहाँ त सोर्छ त, सोर्छ नि।
ए मान्यज्यू
म त अस्ति पनि आएको थिएँ सुरुको दिन।
आएको हो,
अनि भाइहरूलाई सोध्दै थिएँ कहिले पनि।
होइन पर्दैन हजुर, कुर्सी नगर्नु, मिलिजुली बस्नु, आउनु मान्यज्यू,
पर्दैन मान्य।
नरेनजी म एकछिन पछि गर्छु ल, अहिले म एकछिन पछि गर्छु ल, 10 मिनटमा गर्छु, 10 मिनटमा गर्छु ल, 10 मिनटपछि गर्छु ल।
अब दैवी घटना घट्यो, दुर्भाग्य भयो, अब समवेदना व्यक्त गऱ्यौँ। अब जे भए पनि सहनै पर्छ होइन, अब त्यति नै। र अब दिन रहेछ भन्नु पऱ्यो हामीले भन्दै चाहिँ
बुवा दाजु दुईजनै आउनुभयो नि होइन? नानीको बाबा पनि दाजु पनि बाबा र दाजु त्यता आउनुभयो। अब बाउ छोरा आउनुभयो। अब आजको दिनबाट सुरु हुन्छ होइन अलिकति चतरा नाम त्यो सकभर अन्त्येष्टि भ्याउने गरी भनेर उहाँ आउनुभएको थियो। अलिकति यहाँ यता प्रक्रिया अलिकति हस्पिटलको ढिलो भयो क्या, उहाँको मन्त्रालय मान्छेहरूले फोन गरेको गरे भएकोले बिचमा हामी
साथीहरू आउनुहुन्छ, यहाँको डकुमेन्टहरू चाँडो अगाडि बढाउँ।
मैले भनेको छु यहाँको साथीहरूलाई त्यो कानुनी प्रक्रिया चाहिँ चाँडो कुरा गरेर
होइन
केन्द्रीय कार्यालयबाट तत्काल उ गरौँ, अनि सङ्घबाट प्रदेशबाट गर्ने कुरालाई तत्काल
मैले हिजो आन्तरिक मामला मन्त्रीजीसँग कुरा गरेको छु, डकुमेन्ट छिटो पेस गर्नुहोस्, हाम्रो तर्फबाट हुने ढिला केही हुँदैन भन्नुभएको छ।
त्यो बाटोको उपचार पनि हामी गर्छौँ चाँडो। बाटो, त्यो बाटो तपाईँले देखिरहनु भएको छ, हामी सबैले हेरेर आयौँ।
त्यो अहिले त्यही बाटोहरू
होइन, मेरो नानीको त घटना के अरे भयो भयो, अरूको नहोस्।
सरकारले पनि यसको तत्काल चाहिँ राहतको व्यवस्था गर्छ। यो ढङ्गबाट यहाँबाट जति चाँडो कागज जान्छ त्यति चाँडो चाहिँ प्रक्रियाबाट हामी यसलाई अन्त्य गर्छौँ।
यस्तो घटनाको चाहिँ अब राहत के कति दिने भन्ने छ सर मापदण्ड?
अब यस्तो छ, अब यो दैविकमा परेकोहरू सङ्घीय सरकारले 2 लाख रुपियाँ प्रति व्यक्ति क्षति भएकोमा दिन्छ, प्रदेश सरकारले 1 लाख पैसा दिन्छ। यो खालको अहिले तत्कालको चाहिँ राहत चाहिँ त्यो हामी उपलब्ध गराउँछौँ। यहाँबाट जति कागज आजै गयो भने भोलि नै हामी त्यो चाहिँ परिवार ल्याएर हस्तान्तरण गर्छौँ।
अब यो त खोलो चाहिँ जति अग्लो हुँदै गयो त्यति यो बस्तीलाई त क्षतिको डर हुन्छ नि त।
त्यहाँ आउँछ, त्यहाँ काम पनि
अब यो कस्तो भने करिब करिब 12 करोड 12 करोड आम्दानी।
हजुर हामी त्यही घरमा छौँ, त्यहाँ घरमा निस्क्यौँ।
आम्दानी हो नि त बुवा।
त्यही त आम्दानीको
सब्जी कान्छी मन।
यो बिचको हाम्रो पर्खाल सानो थियो, एउटा जुन यतातिर अग्लो थियो नि त्यसलाई भत्कायो।
हेर्दा हेर्दै
यो तर यताको पानी होइन, यतातिरबाट पनि फेरि पानी त्यहाँ हामी अलिकति एउटा वाटर जान हामी एउटा स्लिपको कुरा गरिरहेको थियो, त्यो बनाउँछु, अहिले पनि बनाउँछु, सम्भवतः यो सुरु नै भयो।
यता बस्तीको पानी त्यति बेला पस्यो अनि
अनि त्यो पुलदेखि हजुरको त्यहीँबाट अब हामी यो किनार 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 एउटा बाटो जान्छ र यो हुन्छ। र अब अहिले दुवै किनारमा पनि हामीले यो पर्खाल यो किनारमा पनि एउटा ब्रिज जस्तो बनाएर ठाउँ ठाउँमा पानी
यस्तो बनाउँदाखेरि राम्रो थियो कि यहाँ चाहिँ बरु लन्चिङ हालेर चाहिँ ड्याम बनायो भनेदेखि चाहिँ काम दिन्थ्यो।
लन्चिङ यस्तोमा लन्चिङ गर्नुपर्छ।
यो
अहिले लन्चिङ दिइसकेका छौँ, अहिले लन्चिङ दिइसकेका छौँ,
ए हजुर,
साइडमा लन्चिङ रहेछ।
अहिले भर्खर दिएको छ, तर पहिलेवालामा चाहिँ थिएन। यो हामीले नै गर्दा गर्दा यो बुझेर त्यसलाई चाहिँ अलिकति इम्प्रुभ चाहिँ गरिरहेको
अब यसो गर्दा त के भन्छ, यो त यतापट्टिबाट सपोर्ट नभएपछि त यो त पल्टिहाल्छ।
हो। होइन, यो अनकम्प्लिट भएपछि त यसको कामै छैन।
छैन,
अब यो त आफ्नो बाटो बन्नु पर्यो, बाटो बन्दा यतातिरबाट सपोर्ट भयो, एकतिरबाट खन्नलाई सानो लन्चिङले काम दिइहाल्छ।
यो बाटो बनेपछि त यता सपोर्ट हुन्छ नि त।
यो त अनकम्प्लिटै छ, त्यसले गर्दाखेरि पनि भयो। र अर्को कुरा यतातिरको त्यो जुन ड्रेन छ नि, यसपालिको सबै जतिको पानी आएर पनि भयो।
यो बिचको भाग चाहिँ अहिले खाली खोला आएको चाहिँ
यो खोला थिएन
खोला थिएन,
भत्कायो
अहिले खोला भयो।
हो यो होइन, थोरै हामी राखेका थियो त्यहाँ अर्को एउटा सानो ड्रेन बनाउनु
ए उताबाट
त्यहाँबाट त्यो हामी सानो राखेको, त्यो ठुलो बनायो
यो माथि थियो त, बिचदेखि माथि छिरो क्या पानी।
सर यो त अब निर्माण सम्पन्न हुनुपर्ने त लगभग 2 वर्ष अगाडि नै थियो है।
के ठेकामा छ?
ठेक्कामा।
अब यो कहिले सम्पन्न होला त सर, यही तरिकाले हो भने त?
अब यो तरिकाले अब हामी त त्यो 82 भदौसम्मको आशा गर्छौँ, 82 भदौमा सम्पन्न हुनुपर्छ।
हजुर।
कति लामो हो यो, कहाँसम्म हो
यो 5 किलोमिटर छ, अहिले 2.8मा चतरा पुग्छौँ र योदेखि उतातिर पनि 2 किलोमिटर छ
यो? टेन्डर लागिसकेको छ, बहुवर्षीय हाम्रो।
लागिसक्यो। बहुवर्षीय शिलान्यास।
ए के भएर ठेकदारको कमजोरीले हो कि के हो?
अलिकति विवाद पनि भयो, यो ठाउँ ठाउँमा जस्तै कि यही ठाउँमा हाम्रो पर्खाल अब विविध कुराहरू छ।
खोलामा जाने ठाउँ चाहियो होला
अब त्यो पुल छ 81 मिटरको, केहीको माग छ सकभर 20 मिटरमा भइहाल्यो, उतातिर अपमा 20 मिटर छ, अपमा 20 मिटर, यहाँ ठाउँमा 5वटा घरै बिचमा परिरहेको छ। त्यो चिजहरू छ सानो सानो, तर त्यसलाई अब छेल्दै उहाँहरूले अलिक समन्वय गरेर गरिराख्नु भएको छ, त्यो हिसाबले
उहाँहरूको कुरा चाहिँ यहाँनिरबाट बनाउनु पर्छ भन्ने कुरा होला होइन?
होइन। त्यो भएपछि त पुरै टुङ्गिहाल्यो।
अनि यो चाहिँ पहिल्यै बनिसकेको छ त
हो, त्यही चिजहरूमा खोला फर्म हुने क्रममा चाहिँ छ। जुन अर्को हामी तराईतिर खोलाहरू हेर्छौँ, त्यो आफ्नो खोलाको रूपमा भइसकेपछि त्यसपछि उसको अध्ययन गर्न सजिलो छ। यसको अब हामीले स्कोर कति गर्छ कुनै इन्जिनियरलाई सोद्धाखेरि यो गिटी यो सिल्ट साइज यति गर्दाखेरि स्कोरै गर्दैन, लेखी हिसाब निस्किँदै निस्किँदैन, हामी प्लम सर्टेज राखिए। त्यसले गर्दाखेरि अब हामीले यहाँ यदि फ्लेक्जिबल दियो भने एउटा अर्को टेक्निकल प्रब्लम जुन अलिकति हामीले अलि समस्या छ, टेक्निकली समस्या भएर हामी सचिवज्यूसँग समन्वय गरेर के के चेन्ज पनि गरिरहेको छौँ। त्यो भएर अहिले जुन छ पहिलेकोमा अहिले चेन्ज गरेर हाम्रो अस्ति सचिवज्यूसँग हामी आएर यहाँ चाहिँ ऊ गरेर हामी गरिसकेका छौँ।
काहीँ काहीँ चेन्ज गर्नु पऱ्यो, काहीँ काहीँ चेन्ज गरेर आउनुभएको थियो
अब जे जे चिज छ तर ठुलै समस्याहरू पनि थोरै थोरै चाहिँ छ,
होइन? यो जे जे भए पनि अब यहाँको चाहिँ पब्लिकसँग चाहिँ जमिनको समस्या आयो भने यहाँको चाहिँ यहाँ नगरपालिका नगर होइन उपमहानगरपालिकाले समाधान गर्ने हो,
त्यो त उहाँहरूले गरिराख्नु भएको छ। त्यसमा उहाँले पनि अर्को जुन अहिले हाम्रो अध्यक्ष त्यो 11 नम्बरवाला होइन,
मनोजजी, लोकेन्द्र।
अहिलेको 11, अब यता 17 लोकेनजी अनि 17 मनोजी।
लोकेनजी होइन, मनोजी होइन, लोकेनजी चाहिँ धेरै आएर उहाँले पनि बिचबिचमा जुन घरहरूको हाम्रो बेगाजी
त्यो गर्नु पर्यो। अब काममा चाहिँ फास्ट गराउने कुरा चाहिँ तपाईँहरू लाग्नु पर्यो
काम उतातिर
हजुर हुन्छ,
होइन?
एकदम फास्ट छ। यो बिचमा कोही जानुभएको छ त?
होइन, हामी हेर्दैछौँ।
गएको छौँ,
ए अहिले उतातिर एकदम अहिले पनि काम जारी छ र
हेर्दैछौँ। ए हेर्ने क्रम जारी छ।
काम त हामी हेरिरहन्छौँ।
जति हामीसँग यो सालको बजेट छ त्यतिको काम करिब करिब भइसकेको छ।
त्यो अब सालभरि बाँकी छ, त्यसपछि त अब
एक्सपिडाइट गर्नु पर्यो
ल अब धन्यवाद।
ल ल एकदम एकदम धन्यवाद धेरै धेरै।
ल मन्ज्यू, अब गाडीमा चढ्यौँ होला। ल हजुर, अब तपाईँले धेरै कष्ट खेप्नु भएको छ, हामीले अब दुःख दियौँ, प्रकृतिले दुःख दिएको यो हजुर।
दुःख पाएकै छैन।
ल हजुर,
ल एउटा चाहिँ ल उपमेयरज्यू,
जे भयो भने
आउनु
ल ल
मैले भन्ने।
मान्यज्यू तपाईँ।
ल आउनुहोस्। ल अब यहाँ छुट्ने बेला।
एउटा।